स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु धेरैजनाले सोध्नुभएको थियो प्योर इनर्जीको कहिले आउँछ कहिले आउँछ भनेर सोध्नुभएको थियो र मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा भन्दै आएको थिएँ कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भए पछाडि कारोबार तोकिए पछाडि म यसको बारेमा भिडियो लिएर आउनेछु भनेर भनेको थिएँ। अब भने प्योर इनर्जी कम्पनीको हामीले कारोबार गर्न पाइने भएको छ र मैले चाहिँ कुनै पनि भिडियोहरूको डेट फिक्स भए पछाडि मात्रै ल्याउँछु, किन भन्दाखेरि त्यो डेट फिक्स नभइकन ल्याउँदाखेरि हेर्नलाई पनि झ्याउ लाग्छ। यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्दै आएको छु, मैले कुनै पनि भिडियोलाई त्यति प्राथमिकतामा दिन्न कि जुन भिडियोको कुनै पनि डेट फिक्स भएको हुँदैन त्यस्तो भिडियोलाई हामीले अपडेटमा ल्याएको हुँदैनौँ। अब कुरा गरौँ प्योर इनर्जीको बारेमा। प्योर इनर्जी कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएको र म्युचुअल फन्ड र कर्मचारी त्यस्तै कम्पनीको प्रमोटर सेयर गरेर टोटल कम्पनीले चाहिँ 64 लाख किता चाहिँ यसको प्रमोटरको छुट्याएको लिस्टिङ गरेको छ भने 16 लाख चाहिँ म्युचुअल फन्ड त्यस्तै वैदेशिक रोजगारमा गएका र सर्वसाधारणका लागि छुट्याएको 16 लाख किता गरेर टोटल 80 लाख किता चाहिँ यसले नेप्सेमा सूचीकृत गरेको छ। त्यस्तै अब कुरा गरौँ कम्पनीको ओपनिङ रेन्जको बारेमा कुरा गर्दाखेरि कम्पनीको ओपनिङ रेन्ज चाहिँ 96 देखि 45 पैसा, 96.45 पैसादेखि 289.35 पैसा चाहिँ यसले ओपनिङ रेन्ज पाएको छ। अब यसको बिचमा कम्पनीको कारोबार हुन्छ र कहिलेदेखि कारोबारमा आउने भएको छ भने अब आउने आइतबार, अब भोलि र पर्सि चाहिँ यो कारोबारमा आउँदैन। अब आउने आइतबारदेखि चाहिँ तपाईँहरूले यो कम्पनीको चाहिँ आइपिओ किन्नेहरूले किन्न पाउनुहुन्छ भने बेच्नेहरूले बेच्न पाउनुहुनेछ। आजसम्म होल्ड तपाईँहरूको डिमान्ड खातामा भएको थिएन, अब भने तपाईँहरूले यो कम्पनीको कारोबार गर्न पाउनुहुनेछ आइतबारदेखि। त्यस्तै अहिले तत्काल कति किताको कारोबार हुन्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको 1,44,000 किता र सर्वसाधारणको लागि छुट्याइएको 11,95,200 किता, जुन कति हुन्छ त 13,39,000 किता। अहिले तत्काल 6 महिना यतासम्म चाहिँ यो 13,39,000 किताको कारोबार हुन्छ भने त्यस पछाडि भने अब म्युचुअल फन्डको खुल्छ, त्यस्तै 3 वर्ष पछाडि प्रमोटर सेयर खुल्छ, यसरी कारोबार हुँदै जान्छ। र कम्पनी कता छ भन्दाखेरि चाहिँ कम्पनी बाँके जिल्लामा चाहिँ यो कम्पनीले 10 मेगावाटको सोलरबाट विद्युत उत्पादन गर्दै आएको छ र कम्पनी 20 बिघामा फैलिएको छ। यो कम्पनी चाहिँ सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। अब कतिसम्म पुग्ला भन्ने विषयमा कुरा गरौँ। कम्पनी कतिसम्म पुग्छ भन्दाखेरि पहिलो दिन 10 किता आइपिओ पाउने साथीहरूले चाहिँ यो कम्पनीको अब ओपनिङ रेन्जको आधारमा कुरा गर्दाखेरि 2893.5 पैसा पहिलो दिन बेच्नेहरूले पाउनुहुन्छ भने अब होल्ड गर्नेहरूले चाहिँ र कतिसम्म पुग्छ भन्दाखेरि चाहिँ थोरैमा पनि अब यो कम्पनी नर्मल 1500सम्म चाहिँ पुग्छ। अब त्योभन्दा माथि भनेको कति होल्ड हुन्छ होइन, किन भन्दाखेरि गएको कम्पनीहरू पनि निकै होल्ड भएको थिए, 2500 पुगेका थिए, त्यसैको बराबर पुग्छ चाहिँ भन्न सकिँदैन। एउटा चाहिँ यसमा अलिकति कित्ता थोरै छ, अब यसको कारणबाट पुग्यो भने पुग्यो, नत्र सेक्टर वाइजको कुरा गर्दाखेरि चाहिँ 1500सम्म चाहिँ मिनिमम पनि पुग्ने देखिन्छ। त्योभन्दा माथि कतिको होल्ड हुन्छ। तपाईँहरू जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले मलाई सब्सक्राइब गरेर राख्नुहोला। हामी यो कम्पनीलाई पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै Nepal micro insurance, Crest, Omega Shree pharmaceutical जस्तै डेली अब अपडेटमा आउनेछौँ आइतबारदेखि। हस्त साथीहरू, भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।